Nepal Tourism Board presents Sammy Adventures Season 2, powered by Gold Star Shoes, Red Bull Energy Drink, Samsung Galaxy S9, driven by Suzuki Vitara Brezza, supported by Yeti Airlines, GoPro by Icefall Technologies, DJI by Stark Tech. Welcome back to yet another episode of Sammy Adventures. आजको episode is an exciting episode for me किनभने म almost 2 years पछि गर्न गइरहेको छु some off-road biking. पछिल्लो पटक मैले सो एक्सपिरियन्स लिएको थिएँ सबै राइडर्सहरूको ड्रिम डेस्टिनेसन मुस्ताङमा। आजको मेरो राइडिङ डेस्टिनेसन मुस्ताङ जतिकै म्याजिकल त नहोला, तर riding is always an adventure and there's always so much magic in adventures, right? So let's go. In today's episode, I will take you to a weekend trip to Sisneri. सिस्नेरीको natural swimming पुलको बारेमा मैले धेरै सुनेको थिएँ अनि सिस्नेरीमा आधारित केही भ्लग्सहरू हेरेपछि त्यहाँ जान झन् एक्साइटेड भएँ। Here's a quick map to show you where Sisneri is located. सोलाई अघि बढाउनुभन्दा पहिले अनाउन्स गरौँ गएको हप्ताको स्यामी क्विजको विनर। जनकपुरको एपिसोडमा हामीले सोधेका थियौँ, रामले सीताको हात माग्न उठाएको धनुषको नाम के थियो? जसको सही उत्तर हो शिवधनुष। र ऱ्यान्डमली सेलेक्ट गरिएको विजेता हुनुहुन्छ समीर रिजाल। कृपया आफ्नो कन्ट्याक्ट डिटेल्स sammyadventuresdaily@gmail.com मा सेयर गरिदिनुहोला। आजको एपिसोड कुनै गन्तव्य आधारित नभएर यात्रा आधारित रहनेछ र यात्राको क्रममा मैले बुझेको कुरा टिप्स मार्फत सेयर गर्दै अलिकति भ्लग स्टाइलमा क्याजुअल नरेसनमा आजको सोलाई अघि बढाउन चाहन्छु।
सो एकदम हल्लेको फुटेज त wouldn't be nice, so we're trying to do something with the helmet here. यसको यो टोपी निकाल्नै पर्छ है, but it won't look so nice. I'm sad.
So put that one.
So हाम्रो यो के भन्छ, यो जुन चाहिँ हेलमेटको टोपी जुन छ, यसमा चाहिँ हामीले गोप्रो राख्नै मिलेन। So we have to take this off and put the GoPro here, which kind of makes it sad because the helmet sort of loses its charm.
आजको एपिसोडमा हामी कोलाबोरेट गर्दैछौँ हन्डा नेपालसँग र हन्डाको XR सिरिजमा राइड गर्नु मेरो यो पहिलो एक्सपिरियन्स हुनेछ। The first thing I noticed about this bike was its height. त्यति अग्लो पनि थिएन अनि त्यति होचो पनि थिएन, just perfect for me.
I don't know, I have no experience of going in this route. म कहिले पनि हेटौडाको बाटो चलाएको छैन। त्यो बाटो भएर हामी दक्षिणकाली एन्ड सिस्नेरी गएर फर्किन्छौँ अनि आज छैमाले रिजोर्टमा पनि बस्छौँ। So this is basically my riding setup आजको लागि। The very cool Honda XR 150 and this setup that my camera crew just made it for me. तर पन्जा चाहिँ माउन्टेन बाइकिङको पन्जा होस्, don't mind. Alright, so I think it's time to go now. ढिलो पनि भइसक्यो। Actually, we were supposed to leave at 9. मेरो क्यामेरा क्रू नै 12 बजे आइदिरहेको कि। होइन, म 12 बजे आएको, सरी।
अनि बाइकिङ र क्यामेरा गियर्सहरू केही मिलाएपछि हामी फाइनली रेडी भयौँ। खासमा म चाहिँ बाइकमा अनि मेरो क्यामेरा क्रू अर्को बाइकमा हुने इनिसियल प्लान थियो। But like most travel stories, nothing ever goes as planned. Finally हाम्रो क्यामेरा क्रू गाडीमा जाने अनि म मात्रै बाइक राइड गर्ने योजना बनियो। अनि सुरु भयो हाम्रो यात्रा झम्सिखेलबाट सिस्नेरीतर्फको।
हाम्रो कार अनि बाइकवाला प्लान राम्ररी अघि बढिरहेको थियो until the bumpy roads started showing up. त्यसपछि गाडी र बाइकको स्पिडमा केही तालमेल नमिलेपछि म एक्लै अघि बढेँ। मेरो XR 150, मेरो गोप्रो अनि म। It was just going to be all me in this adventure for a while. मेरो धेरै राइडर साथीहरू लगायत हन्डा नेपालले मलाई प्रपर राइडिङ गियर्स जस्तै कि knee pads, elbow pads, gloves इत्यादि लगाएर जानु भनेर सल्लाह दिनुभएको थियो। So a first tip I would like to share is always gear up right for your biking adventure. Unfortunately, केटीहरूको साइजमा आउने बाइकिङ गियर्सहरू सिद्धिएको वा नपाउने अवस्था भएकोले मैले यो कुरामा धेरै तयारी गर्न पाइनँ। So I just wore something casual right out of my wardrobe. र अर्को टिप म सेयर गर्न चाहन्छु, always wear proper masks. Sisneri पुग्ने बाटोमा एकदमै धुलो उड्ने भएकोले a proper mask is a must. There were just too many things going in my mind while I was riding. पहिले त, wow, this is so much fun. यस्तो आउट अफ the city राइड्सहरू मैले निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्यो। And second, I was happy that the roads were not very tough. Chobar, Pharping, Dakshinkali हुँदै जाने यो सिस्नेरीको बाटो बिगिनर लेभल अफ राइडरको लागि पर्फेक्ट बाटो हो। Highly recommended for beginner off roaders.
कति टाढा छ दाइ सिस्नेरी?
तर सायद पानी परेको दिन भएको भए रोड झनै टफ हुन्थ्यो होला। अहिलेसम्म मौसमले साथ नै दिइरहेको थियो and I was very happy. 20 kilometre जतिको राइडपछि आइपुग्यौँ हामी हिन्दू मान्यता अनुसार विशेषता बोकेको मन्दिर दक्षिणकालीमा।
दक्षिणकाली मन्दिर आइपुगेका छौँ, तर आज हामी यहाँ रोक्दैनौँ because हाम्रो डेस्टिनेसन is Sisneri. हामी फर्किँदाखेरि भोलि चाहिँ दक्षिणकाली भेटेर जान्छौँ। भर्खरै आएको दाइले भनेअनुसार चाहिँ आमा छोरीको मन्दिर छ, सो आमाको मन्दिर माथि, छोरीको मन्दिर तल भन्दै हुनुहुन्छ।
Every time you leave me, I'm telling you I'm here to stay.
मेरो क्रु मेम्बरहरूलाई कतिको मजा आइरहेछ, मलाई त एकदम मजा आइरहेछ है।
Looking at your castle,
एडभेन्चरको लागि काठमाडौँबाट धेरै टाढा पनि जानु पर्दैन रहेछ।
I'm pretty sure you're safe, but still
It's very close to Kathmandu, so I would completely recommend it to anybody who has a spirit of adventure to make this ride. So far, so good. बाटोहरू राम्रो छ, it's not extremely off-road like Mustang or Manang, तर it is okay. I mean, I'm enjoying a lot.
walking in your garden,
दक्षिणकालीको दर्शन शनिबार नै गरिने भएकोले त्यो दिन श्रद्धालुहरूको निकै नै भिड थियो।
knowing what you're dreaming of.
फर्किने बेला दर्शन गरौँला भनेर हामी त्यहाँ खाजा खान मात्रै रोक्यौँ।
Past the copper statues of everyone you've ever loved.
Stop for snacks at Dakshinkali because there are no other decent eateries after that.
Lower down the bridge,
अघि ऐनामा हेर्दा त कस्तो फोहोरी देखेको थिएँ, यसमा त राम्रै देखिरहेको छ। हामी त्यस्तो राम्रो त होइन,
एडिटिङ गर्दा झन् राम्रो नि।
तर यस्तै त हो नि, अफ रोडमा अब को राम्ररी भएर हिँड्छ होइन।
will you?
यसो हामी खाजा खानालाई स्टप गरेका छौँ दक्षिणकालीमा। तिमीले कहाँ कहाँबाट के के खाना लिएर आउँदैछौ मित्र? रोटीहरू, रोटी लिएर आउनु भएको छ उहाँले, कहाँबाट आइरहनु। बाँकीको खाजा चाहिँ म तपाईँलाई देखाउँछु।
खाजा खानु परे Dakshinkali is a perfect stop. त्यसपछि एकैचोटि सिस्नेरीमा मात्रै व्यवस्थित खाजा खाने ठाउँहरू भेटिन्छन्।
So you've been fighting demons. I promise I will break the spell. You don't need that armor,
Then off we went.
even though you wear
दक्षिणकालीदेखि छैमालीसम्मको बाटो राम्रै छ। त्यसपछिको बाटो भने अलि टफ हुँदै जान्छ। उकालो र ओह्रालोले बनेको यो अफ रोड बाटोमा गाडी र बाइकले क्याचअप भने गर्न सक्दैन। हाइट उक्लिँदै जाँदा छेउको भ्युजहरू पनि उत्तिकै लोभलाग्दो हुँदै जान्छन्। Riding on the hills is always so beautiful. चारैतिर हरियाली मात्रै। तर त्यति नै बेला मैले अरू धेरै बाइकर्सहरू काठमाडौँतर्फ गइरहेको पाएँ अनि घडी चेक गर्दा थाहा भयो कि झन्डै 4 नै बजिसकेको रहेछ। सिस्नेरी पुग्न ढिला त भएन भनेर मनमा डर पनि भयो। अनि यो सँगै म सेयर गर्न चाहन्छु अर्को tip. Start your ride to Sisneri early morning, like maybe 8 a.m.
down the bridge and let
छिटो राइड स्टार्ट गरेको भए बिस्तारै भ्युज इन्जोय गर्दै अघि बढ्नुहुन्थ्यो, तर हाम्रो टाइम क्रन्चले गर्दा हामी हतारिँदै अघि बढ्यौँ। अनि सिस्नेरी पुग्नु अघिको केही उकालोहरू केही टफ लाग्यो and I thought it's a good idea to wait for my crew.
I think अब हामी पुग्नै लागिसक्यो हाम्रो डेस्टिनेसन। त्यो बहिनीले भनेअनुसार आधा घन्टा पनि लाग्दैन भनेको थियो, त्योभन्दा हामी लगभग 15 मिनट नै राइड गरिसक्यौँ। त्यो पुग्ने बेला भयो होला। I feel really bad for my car though, बिचरा मेरो पुन्टे गाडी। गाडीको लागि चाहिँ यो बाटो चाहिँ actually is not correct. I think off road गाडी भएको भए चाहिँ हुन्थ्यो होला, तर सानो city car is not recommended at all. But then off road biking, perfect, perfect experience so far. So let's go see how Sisneri is.
दक्षिणकालीबाट सिस्नेरी natural पुलमा पुग्न केवल 18 किलोमिटरको डिस्टेन्स छ। त्यही पनि बाटोको केही कठिनाइले गर्दा निकै नै समय लागेको महसुस भयो। फाइनली हामी एउटा स्पटमा पुग्यौँ जहाँ धेरै बाइकर्सहरू पार्क्ड अवस्थामा थिए। यही नै हाम्रो गन्तव्य होला जस्तो लाग्यो, तर त्यो मात्र एउटा चिया खाजा खाने स्टप रहेछ। त्यहाँबाट अझै 1-2 किलोमिटरको बाटो बाँकी रहेछ सिस्नेरी नेचुरल पुल पुग्नका लागि, र त्यहाँ पुग्न एउटा खोला तर्नुपर्ने रहेछ। अरू बाइक्सहरूले सजिलै तरिरहेको देखेर मैले पनि सक्छु जस्तो लाग्यो। अनफर्चुनेटली म अलि नर्भस भएर होला मैले मेरो हेलमेटको गोप्रो अन गर्न बिर्सेछु। I would have loved to show you the first person view of how I crossed the river. खोलाको वेग अलि स्ट्रङ थियो अनि म अनि मेरो बाइक निकै नै हल्का। So this happened. Thank God for my camera crew who is always there to help me when I need it. अनि खोला तरेपछिको करिब 20 मिनटपछि मात्र आइपुग्यो हाम्रो यात्राको अन्तिम गन्तव्य।
Finally made it to Sisneri after कति लामो हामीले गाडी राइड 2 घन्टा।
धेरै।
तर हामी ढिलो भएको कारण चाहिँ गाडीले गर्दा हो कि प्लिज, बाइकमा अलिक धेरै फास्ट हुन्छ होइन। ओ गड, अनि मेरो अनुहार ध्वस्त भएर होला। So this is Sisneri and अब चाहिँ हामी स्विमिङ गर्छौँ। किन लाइफ ज्याकेट लगाएर छ मान्छेहरूले?
I'm running out of time, every day goes by so fast. And every moment counts, baby, I don't wanna miss a thing. We can sleep under the stars, we can sleep under the stars, or hang out in hotel bars, driving somewhere in your car. We can sleep under the stars, we can sleep under the stars, under the stars. Baby, while we're young.
All thanks to social media, किनभने फेसबुक वा इन्स्टाग्राम नभएको भए मैले सायदै सिस्नेरीको बारेमा थाहा पाउँथेँ होला। 2 वर्ष अघि जस्तो कसैले सिस्नेरीको पिक्चर राखेकोले मलाई पनि यहाँ आउने ठूलो इच्छा थियो र रहर गरेको गन्तव्यमा पुग्नु जस्तो खुसीको कुरा अरू केही हुँदैन। तर लाग्यो कि राइडिङ टु सिस्नेरी अनि यहाँ स्विमिङ गर्नु is probably a very boyish thing to do, किनभने म बाहेक त्यहाँ अरू कोही केटी मान्छे मैले भेटिनँ र त्यहाँको चेन्जिङ रुम्स दुईवटा भए पनि महिला र पुरुष भनेर छुट्याइएको थिएन।
सो यो चाहिँ चेन्जिङ रुम हो and it is pretty bad. दाइ, यसको चार्ज यहाँ तिर्ने हो?
के पैसा पर्छ दाइ?
कति? एकजनाको 20 50 रुपियाँ।
50 रुपियाँको एन्ट्री फिस लिने यहाँको व्यवस्थापन अझै सबल भइदिए हुन्थ्यो भनेर मनमा लाग्यो।
Although I love adventures, I am a very careful person. त्यसैले त्यहाँ डाइभ गर्नु अघि मैले त्यो पुल एरिया अलिक केयरफुली एक्जामिन गरेँ। पानी एकदमै सफा, चिसो अनि फ्रेस थियो र साइडको ढुङ्गाहरूबाट डाइभ गर्न सेफ पनि।
मैले एक्चुली कति धेरै यसको भिडियोजहरू देखेको थिएँ युट्युबमा, and I always wanted to come here, and I'm finally here. I'm so happy, and the water is so cold, but it's so refreshing. No chemicals like in the swimming pool, so it's always good to go natural, I guess. But यहाँ पानीको बहावले मलाई बगाउनु खोजिरहेको छ, म यहाँ समातिरहेको छु, hanging for my dear life. म चाहिँ डेफिनेटली सजेस्ट गर्छु anybody with the spirit of adventure to come to Sisneri. अब चाहिँ हामी जाँदैछौँ छैमाले रिजोर्ट। सो हामी आज त्यहाँ बस्दैछौँ।
अन्धकारले छोप्न थालेपछि समय खर्च नगरी हामी हिँड्यौँ छैमाले रिजोर्टतर्फ। Chaimale is a beautiful resort and perfect for weekend getaways. ठुलो एरिया ओगटेर बनिएको यो रिजोर्टमा कैयौँ नासपातीको रुखहरू भएकाले यसलाई पियर गार्डन पनि भन्ने गरिएको छ।
अर्को चाहिँ राम्रो कुरा चाहिँ यहाँको रिक्रिएसन सेन्टर, यहाँ आफ्नै फुटसल पनि छ, टेबल टेनिसहरू खेल्न सकिन्छ होइन। अनि मैले चाहिँ एउटा स्टेज त होइन, एउटा स्क्रिन पनि देखेँ जहाँ कि वर्ल्ड कपको स्क्रिनिङ भएको रहेछ, स्टेडियम जस्तो राम्रो खालको बस्नलाई होइन। अनि I'm sad that I missed the World Cup screening here, तर I'm sure अरू ठुलो ठुलो लिग्सहरू आउँदैछ, त्यो पनि उहाँहरूले यहाँ देखाउनुहुन्छ होला। सो फ्रेन्ड्सहरूसँगै आउनको लागि this is like the perfect place. जम्मा 20 to 25 kilometers from the city, अनि 1.5 घन्टाको राइड ड्राइभमा आइपुग्छ यहाँ। So I would highly recommend it, and thank you Chaimale for being such a good host. Chaimale चाहिँ यहाँको गाउँको नाम पनि हो, and this was established in 2013.
And finally, it was time to go home. फर्किने क्रममा हामीले त्यो रुटको अर्को फेमस रिजोर्टमा पनि स्टप गर्यौँ to take some killer biking pictures.
एकदमै मिठो छ यहाँको फेमस दक्षिणकालीको फेमस के अरे दिदी खुवा। यहाँ हिजो हामी आउँदाखेरि पनि कतिजना दिदीहरूले मेरोबाट खुवा किन्नुहोस् खुवा किन्नुहोस् भन्दै हुनुहुन्थ्यो।
वहीँ हो।
वहीँ हो? होइन, तलपट्टि। तर घर लानलाई एज अ प्रसाद अथवा even like as a dessert like एकदम मिठो हुँदो रहेछ।
अनि अन्त्य भयो फेरि पनि अर्को एडभेन्चरको कथा। बिदा लिनुभन्दा अगाडि here's your weekly Sammy quiz. सिस्नेरीबाट फर्किँदाखेरि हामी बसेको रिजोर्टको नाम के थियो? कृपया तपाईँहरूको जवाफ @SammyAdventuresDaily नामक फेसबुक तथा इन्स्टाग्राम पेजमा कमेन्ट गर्नुहोला। अर्को हप्ता स्यामी एडभेन्चर्सको अन्तिम एपिसोड लिएर हामी आउने नै छौँ। त्यतिन्जेल do not forget to keep your adventure spirit alive.